हेलो साथीहरू, नमस्ते, सबैलाई स्वागत छ है। आज पनि अब यसो काममा निस्किनु पऱ्यो भनेर होइन मोबिल पानी चेक गऱ्यौँ। अनि सधैँ जस्तो चाहिँ बाबुलाई उठाएर यसो लाने गर्थेँ, एक राउन्ड हान्थेँ। आज चाहिँ यहाँ हाम्रो दिदी एउटा हुनुहुन्थ्यो, त्यो दिदीले चाहिँ त्यो बा जानेका जानु भइरहेछ क्या, मलाई 4-5 दिनको लागि चाहिँ रिजर्भ भन्नुभएको थियो। अनि त्यही भएर हामी चाहिँ बिहानै चट्ट 7 बजे उठ्यो, जुरुक्क उठ्यो, मुखसुख धोएँ अनि गइहाल्यो कामतिर है। अनि उहाँ पुगिसकेपछि चाहिँ दिदीहरूले चाहिँ आज टाइम लाग्छ, आज अन्तिम दिन हो, अब हामी आउँदैन, भोलिदेखि हामी मन्दिर घुमेर आउँछु बज्र बाहिर है भन्नुभयो है। हुन्छ जानु, म एक टिप गरेर आउँछु भनेर अनि पठाइदिएँ। अनि त्यसपछि सट्ट कुरेर बसिरहेको थिएँ, सट्ट एउटा टिप आयो है। अनि यो हाम्रो यता थेचो जाने रहेछ, त्यहाँ एउटा यो हाम्रो के भन्नु अब विदेशीहरूको बच्चा पढाउने स्कुल रहेछ, त्यहाँ गएँ। अनि त्यसपछि उहाँलाई छोडिदिएँ। उहाँलाई छोडेपछि उहाँको झोला पनि छुट्या रहेछ है, बच्चाको झोला छुट्या रहेछ। अब सामान हेरेर निस्किनुपर्छ है साथीहरू ट्याक्सीमा चढेपछि। त्यहाँ अब कसको सामानहरू मैले बोकेँ आज धेरैको, अब कसले कसको सामान लग्यो थाहै हुँदैन कि है। मेरो झोला थियो भन्नुभयो, अमेरिकन हुनुहुन्थ्यो, नेपालीमा मान्छेलाई कुरा गर्नलाई अब कुन हो कुन हो झोला कहाँ थाहा हुन्छ त होइन, कसले कसले लग्यो लग्यो झोला हेरेको देखिनँ। अनि त्यसपछि फेरि बसिरहेँ। अनि ढिलो हुन्छ भन्नुभएको थियो, मैले पनि यसो घर सर गएर खाना खान्छु भन्ने प्लान गरेको थिएँ। पछि चाहिँ चट्ट हाम्रो अस्ति नै एउटा दिदी भेटेको थिएँ, एउटा स्कुल रहेछ त्यहाँनिर बच्चा पुऱ्याउनु पर्ने, अनि आउने जाने टिप भने कस्तो दामी भयो क्या मलाई चाहिँ। आज त बिहानै 1100 होइन कति 8 दुना 1600 कमाइसकेको थिएँ 11 बजे नै। कस्तो मजा आयो क्या आज चाहिँ। कहिलेकाहीँ मात्रै हुन्छ है साथीहरू, यस्तो सधैँ चाहिँ हुँदैन, किनकि मेरो यो घरकै चिनेको दिदी हुनुहुन्थ्यो। अनि त्यो दिदीले चाहिँ यहाँ मलाई आउने जाने कति दिनुभयो भन्दा 800 दिनुभयो। अनि त्यहाँ 3टा टिप हान्न भ्याएँ क्या उहाँहरूलाई कुरिन्जेलसम्म 800। फेरि कस्तो भयो भन्नु न, 640 रुपियाँ लिनुपर्ने है, बिर्सेर 540 मात्रै लिएछ कि। कहिलेकाहीँ दिमागले पनि काम गर्दैन भने के हो के हो है, अचम्म लाग्छ। त्यसपछि अनि आएँ, दिदीहरूलाई ल्याएर आएँ, अनि खानासाना खाएँ है। त्यसपछि आज चाहिँ खासै अब राम्रो भयो भनौँ कि भएन भनौँ है, अन्तिमसम्म हेर्नु न। अनि मैले सोचेँ राम्रो भयो, राम्रै हुन्छ जस्तो लाग्यो कि। बिहान अब 11 बजे 1800 कमाइसकेपछि त राम्रै हुन्छ जस्तो लाग्छ नि त, त्यो 8 दुना 1600। अनि त्यसपछि खाना खाएर गयो। अनि त्यसपछि चाहिँ यसो टिपहरू हेरेको, खासै टिपहरू लागेन है। टिपहरू नलागिसकेपछि चाहिँ अब के गर्ने त भनेर बसिरहेँ। अनि पछि फेरि आयो टिपहरू। अनि यसो जाममा पऱ्यो, यसो हेरेको त सुनको भाउ रहेछ कि यहाँ 2,90,600 है। आफूले सुन किन्नु नसके नि एउटा भिडियो बनाइदिउँ न त भनेर यसो भिडियो बनाइदिएँ। चाँदीको भाउ पनि कति रहेछ भनेर यसो हेरेको, चाँदीको भाउ पनि 5,400 रहेछ है। आज फेरि खासै काम गर्ने मुडहरू चाहिँ आएन कि है, किन भन्दाखेरि अब कहिलेकाहीँ चाहिँ यस्तो अल्छी लाग्छ कि। अनि आज शुक्रबारको दिन फेरि यो बिदाहरू रहेछ होइन, खासै जामहरू चाहिँ परेन। अनि साथीहरू के छ भन्दाखेरि यो ट्याक्सीको लाइनमा चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो छ भन्दाखेरि अब हामीले चाहिँ दैनिक 5,000भन्दा माथि कमाउनुपर्छ है, 5500 जति कमाउनुपर्छ। 5500 जति कमायो भने चाहिँ हाम्रो सबै ऋण सिन है, ऋणमा ल्याएछ भने ऋण सिन सबै तिर्नलाई ठ्याक्कै पुग्छ है। अनि साथीभाइहरूले फोन पनि गर्नुहुन्छ, मलाई ट्याक्सी मिलाइदिनु भन्नुहुन्छ। मैले त्यो ट्याक्सी चाहिँ मिलाउनु सक्दिनँ है साथीहरू, मलाई त्यो चिनेको पनि छैन है साथीभाइहरू। अब आफूले सिधै सुरुदेखि नै आफूले किनेर चलाएँ, साउको चलाएको भए चाहिँ सक्थेँ होला है खोज्दिनँ। अब साउको चलाएन, सिधै आएर किन्यो है। अनि अर्को कुरा के छ भन्दा साथीहरू, यो बजेट भाषणपछि चाहिँ गाडीहरूको मूल्य बढ्ने जस्तो कुराहरू भएछ होइन। गाडी बेच्ने पनि प्लान गरेको थियो, दाइलाई उठाएको। अब आज पनि दाइले फोनै उठाउनु भएन, उहाँको अस्तिदेखि एक्सिडेन्ट परेदेखि फोनै उठाउनु भएको छैन। अनि मलाई झ्याउ लागेको, अनि मैले यसो हेरेँ है, यो याङ्गो पनि गरेको थिएँ कि, याङ्गो गर्दाखेरि यसो एउटा टिप आएको थियो यता के अरे हाम्रो 5 बजी है, यतिखेर ठ्याक्कै 5 बजी थियो। अनि मैले चाहिँ अब 5 बजेपछि, 5 होइन 4 बजी थियो, 4 बजेपछि चाहिँ मैले के प्लान गर्छु भने म चाहिँ यो वरिपरि हुन्छ नि घरकै वरिपरि जान्छु, टाढा जाँदिनँ भनेर विचार गर्छु। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ मैले यसो उठाएको याङ्गोमा एयरपोर्टको परेछ क्या, म यतिखेर देशी देवलमा थिएँ क्या। अनि यसो सोचेँ ए नजाने हो एयरपोर्ट त कहाँ जान्छ, अब घर जाने बेलामा एयरपोर्ट सेयरपोर्ट भनेर क्यान्सल गरेको त यो मारा यो भात माराले त मलाई त 5 घन्टा कति मिनटको लागि ब्लक पो हान्दैछ याङ्गोले। हेर्न न यो याङ्गोको फुइँ है, कस्तो घमण्डी के, चलेको छैन सलेको छैन, सुरुमै यो ड्राइभरहरूलाई चाहिँ ब्लक गर्ने गरेपछि त उसको त कसले गर्छ र होइन। त्यसपछि फेरि इनड्राइभ नै खोलेँ। अनि यसो हेरिरहेको थिएँ, गुर्जोधाराको डेलिभरी आयो। डेलिभरीमा चाहिँ अलिक राम्रो हुन्छ क्या, 150 रुपियाँ बढी नै हुन्छ।
अनि ल डेलिभरी भयो भने गुरुधारातिर जाउँ, अब हुन त आफ्नो घर होइन त्यतातिर होइन, त्यो पनि जाउँ न त भनेर गएँ। गुरुधारा गएपछि अनि यता फेरि फर्किनु पाएँ कलङ्की। कलङ्की पाएपछि लगभग लगभग 5000 जति कमाइयो है। खासै राम्रो होइन है साथीहरू, 5000 ठिकै हो भन्नु पऱ्यो। पहिला पहिला भए धेरै राम्रो हो 5000 कमाउनु है, पेट्रोलको भाउ नबढ्दाखेरि। अहिले 219 पुग्यो नि त तेलको भाउ, त्यो भएर अलिकति समस्या चाहिँ छ। ल साथीहरू, आजको भ्लग यति नै, मिनी भ्लग है। साथीहरूले मलाई फलो गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। फुल भिडियो चाहिँ युट्युबमा हेर्नु ल, किन भन्दाखेरि यसमा चाहिँ मैले मिनी भ्लग मात्र बनाइदिन्छु, साथीहरूलाई झ्याउ लाग्छ नि त है। अनि काठमाडौँको समस्या हेर्नु न, यत्रो सानो बाटो छ अनि डबल पार्किङ गरिदिन्छ है। अनि त्यसपछि यस्तो रिस उठ्छ नि। अनि मैले चाहिँ यो ठाउँमा चाहिँ हिँड्नै मन लाग्दैन क्या काठमाडौँको गल्लीहरू है। काम कहिले काहीँ त छोडिदिउँ जस्तो पनि लाग्छ। अस्ति कमेन्ट पनि गरिरहेको थियो एउटा ब्रदरले, तेरो गाउँमा गएर चला भन्दै थियो। अब आफू यतै जन्म यतै हुर्क्यो, गाउँ कहाँ हो आफूलाई थाहा छैन है, के गर्नु अब साथीहरू है, यस्तै हो। अब साथीभाइहरूलाई रिस पनि उठ्दो रहेछ। जस ल धन्यवाद है, अर्को भिडियोमा भेटौँ भोलिको भिडियोमा। अहिलेलाई सबैलाई बाई बाई, नमस्ते। 5000 त कमाएँ तर खुसी छैन, किनकि ट्रम्प पागलले गरेर यो पेट्रोलको भाउ 217 भएदेखि ठ्याक्कै डबल खाने भएछ क्या, ठ्याक्कै डबल। कति भन्दाखेरि आज पनि तेल हालेको छैन है साथीहरू, आज पनि तेल हालेन, हिजो पनि हालेको छैन, बिर्सेछ क्या, भुसुक्कै बिर्सेछ। भोलि चाहिँ तेल हाल्छु होला, भोलि 15 यहाँ 4500को खान्छ कि है, हेरौँ न अब कति खान्छ। भोलि काम गरिदिन्छ कि गरिदिँदैन थाहा छैन, शनिबार है। र फुल भिडियो युट्युबमा हेर्नु है त साथीहरू। अहिलेलाई यति नै, बाई बाई, नमस्ते। सबैले साथ दिनुभएको पनि धन्यवाद। सुजित तामाङ सर्च गर्नु, युट्युबमा हेर्नु है त। Bye bye.